चाहिन्छ, स्क्रिप्ट चाहिन्छ, सबै कुरा मिल्नुपर्छ। अब एकैचोटि डायलग, कुन डायलग बोल्ने? अब 200वटा जति फिल्म खेलेको छु, कुन फिल्मको डायलग बोल्नु, कुन फिल्मको डायलग, कन्फ्युज भएँ म त। दिमाग केही आएन, दिमाग खाली भयो मेरो त। म एकछिन अलिकति मलाई साथीले बोलाइहाल्नु। कुन डायलग बोल्नु त? म राजेश दाईको डायलग बोल्न पर्ला जस्तो छ। साथीहरूको लागि याद छ हो, दुश्मनहरूको लागि याद खराब हो।
दाइ, अहिलेको लागि म डाइरेक्टर भयो हुन्छ।
ओके,
तपाईँले के भनिदिनु पर्यो भने, ए माइक चेन्ज गर्ने भनेको म त भन्दै मैले डाइरेक्टर भयो दाइ म है। तपाईँले के भनिदिनु पर्यो भने हाम्रो बुढा बुवा हुनुहुन्छ, उहाँलाई के भन्नु पर्यो भने दाइ तपाईँ बुवा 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 तपाईँ पटिसक्नुभयो, मतलब तपाईँ बुढो भइसक्नुभयो, तपाईँले एकदम रुएर क्या दाइ, हामी सबैले ताली बजाउनु पर्छ है।
दामैनो मुङ्सिरै बाबु
हो दाइलाई यो आएन है। त्यसपछि गएर चाहिँ दाइले यति भनिदिनु पर्यो, हजुरको मैले गुणको भारा, हजुरले मलाई जन्म दिनुभयो, हुर्काउनु रुन्छ पारामा दाइ सब भनिदिनु पर्यो, हामी सबैलाई मनपर्छ, सुन्नु पर्यो अब हजुरले बुवा है।
एक्सन हुनु पऱ्यो नि त।
एक्सन एक्सन ल।
बुवा, तपाईँले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, तपाईँको जस्तो उमेर मेरो लागिरहोस् है।
पर्नु होला।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। अब बुवाले गीत गाउनुहुन्छ र म नाच्ने
चामल गर्दै पानी आयो
thank you दाइ, thank you दाइ। जे होस्
चाहिन्छ, स्क्रिप्ट चाहिन्छ, सबै कुरा मिल्नुपर्छ। अब एकैचोटि डायलग, कुन डायलग बोल्ने? अब 200वटा जति फिल्म खेलेको छु, कुन फिल्मको डायलग बोल्नु, कुन फिल्मको डायलग, कन्फ्युज भएँ म त। दिमाग केही आएन, दिमाग खाली भयो मेरो त। म एकछिन अलिकति मलाई साथीले बोलाइहाल्नु। कुन डायलग बोल्नु त? म राजेश दाईको डायलग बोल्न पर्ला जस्तो छ। साथीहरूको लागि याद छ हो, दुश्मनहरूको लागि याद खराब हो।
दाइ, अहिलेको लागि म डाइरेक्टर भयो हुन्छ।
ओके,
तपाईँले के भनिदिनु पर्यो भने, ए माइक चेन्ज गर्ने भनेको म त भन्दै मैले डाइरेक्टर भयो दाइ म है। तपाईँले के भनिदिनु पर्यो भने हाम्रो बुढा बुवा हुनुहुन्छ, उहाँलाई के भन्नु पर्यो भने दाइ तपाईँ बुवा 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 तपाईँ पटिसक्नुभयो, मतलब तपाईँ बुढो भइसक्नुभयो, तपाईँले एकदम रुएर क्या दाइ, हामी सबैले ताली बजाउनु पर्छ है।
दामैनो मुङ्सिरै बाबु
हो दाइलाई यो आएन है। त्यसपछि गएर चाहिँ दाइले यति भनिदिनु पर्यो, हजुरको मैले गुणको भारा, हजुरले मलाई जन्म दिनुभयो, हुर्काउनु रुन्छ पारामा दाइ सब भनिदिनु पर्यो, हामी सबैलाई मनपर्छ, सुन्नु पर्यो अब हजुरले बुवा है।
एक्सन हुनु पऱ्यो नि त।
एक्सन एक्सन ल।
बुवा, तपाईँले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, तपाईँको जस्तो उमेर मेरो लागिरहोस् है।
पर्नु होला।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। अब बुवाले गीत गाउनुहुन्छ र म नाच्ने।
चामल गर्दै पानी आयो बाजै रम्बो मेला बाजैका भरि।
Thank you दाइ, thank you दाइ।
चाहिन्छ, स्क्रिप्ट चाहिन्छ, सबै कुरा मिल्नुपर्छ। अब एकैचोटि डाइलग कुन डाइलग बोल्ने? अब 200वटा जति फिल्म खेलेको छु, कुन फिल्मको डाइलग बोल्नु, कुन फिल्मको डाइलग, कन्फ्युज भएँ म त। दिमागमा केही आएन, दिमाग खाली भयो मेरो त। म एकछिन अलिकति मलाई साथीले बोलायो, कुन डाइलग बोल्नु त? म राजेश दाईको डाइलग बोल्न पर्ला जस्तो छ। साथीहरूको लागि या छ हो, दुश्मनहरूको लागि या थला हो।
दाइ अहिलेको लागि म डाइरेक्टर भयो हुन्छ।
ओके,
तपाईँले के भनिदिनु पर्यो भने, ए माइक चेन्ज गर्ने भनेको म त भन्दै मैले डाइरेक्टर भयो दाइ म है। तपाईँले के भनिदिनु पर्यो भने हाम्रो बुढा बुवा हुनुहुन्छ, उहाँलाई के भन्नु पर्यो भने दाइ तपाईँ बुवा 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 तपाईँ बचिसक्नुभयो, मतलब तपाईँ बुढो भइसक्नुभयो, तपाईँले एकदम रुएर क्या दाइ, हामी सबैले ताली बजाउनु पर्छ है।
दामैनु मुङ्सिरै
हो दाइलाई यो आएन है। त्यसपछि गएर चाहिँ दाइले यति भनिदिनु पर्यो, हजुरको मैले गुणको भारा, हजुरले मलाई जन्म दिनुभयो, हुर्काउनु रुन्छ पारामा दाइ सब भनिदिनु पर्यो, हामी सबैलाई मनपर्छ, सुन्नु पर्यो अब हजुरले बुवा है।
एक्सन हुनु पऱ्यो नि त।
एक्सन एक्सन ल
बुवा, तपाईँले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, तपाईँको जस्तो उमेर मेरो लागिरहोस् है।
पर्नु होला।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। अब बुवाले गीत गाउनुहुन्छ र म नाच्ने।
च्याउल गर्दै बानी आयो आसाउने बाजै रम्बो मेला बाजै भरि।
Thank you दाइ, thank you दाइ। जे होस्।